सबैजनालाई नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, साहस ऊर्जा लिमिटेड कम्पनीले चाहिँ आज आईपियो बाँडफाँड सम्पन्न गरिसकेको छ। कतिजना भाग्यमानीले आईपियो हात पार्न सफल भए, त्यस्तै साहस ऊर्जा लिमिटेड कम्पनीको आईपियो पर्यो परेन भनेर प्रोपर तरिकाले रिजल्ट कसरी हेर्ने भनेर हजुरहरूलाई चाहिँ प्र्याक्टिकली सिकाउनेछौँ। त्यस्तै कति बेलासम्ममा हामीहरूले चाहिँ यस कम्पनीको आईपियो रिजल्ट हेर्न सक्छौँ, यस कम्पनीले चाहिँ कतिसम्मको ओपनिङ रेन्ज पाउन सक्छ लगायतका विषयहरूमा केन्द्रित रहेर आजको भिडियो अन्तर्गत हजुरहरूलाई जानकारी गराउनेछौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् साथीहरू, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साहस ऊर्जा लिमिटेडले चाहिँ यही असोज 6 गतेदेखि असोज 10 गतेसम्मका लागि कुल 70 करोड रुपियाँ बराबरको 70 लाख कित्ता सेयर निष्कासन गरेको हो, जसमध्ये 3% अर्थात् 2,10,000 कित्ता सेयर कम्पनीका कर्मचारीका लागि, 5% अर्थात् 3,50,000 कित्ता सेयर सामूहिक लगानी कोषलाई हो भने बाँकी रहेको 64,40,000 कित्ता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको हो। यस कम्पनीको चाहिँ जुन आईपियो छ, उक्त आइपिओमा चाहिँ अन्तिम दिनसम्म आइपुग्दाखेरि कुल 3 करोड 43 लाख कित्ताका लागि चाहिँ झन्डै 24,62,000 भन्दा बढी आवेदकले आवेदन दिएका थिए। जुन यस कम्पनीले चाहिँ निष्कासन गरेको कित्ता सङ्ख्याको अनुपातमा 5.62 गुणा बढी चाहिँ आवेदन परेको हो साथीहरू। त्यसकारण यस कम्पनीको आईपियो चाहिँ आज गोला प्रथा विधि मार्फत बाँडफाँड भएको हो। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटलको कार्यालय लाजिमपाट काठमाडौँमा बाँडफाँड सम्पन्न भएको हो। गोला प्रथा विधि मार्फत बाँडफाँड भएको यस कम्पनीको आईपियो हात पार्न सफल हुनुभएका भाग्यमानी 6,44,000 जना आवेदकहरू रहेका छन्। यहाँहरू जति पनि आईपियो हात पार्न सफल हुनुभएका चाहिँ आवेदकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। साथै नपरेका आवेदकहरूलाई चाहिँ आगामी दिनमा अन्य कम्पनीहरूको आईपियो परोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। त्यस्तै अब यस कम्पनीको आईपियो रिजल्ट कसरी हेर्ने र कति बजेसम्ममा चाहिँ हामीहरूले हेर्न पाउँछौँ भन्ने जानकारी दिन अघि चाहिँ यस कम्पनीले पाउन सक्ने ओपनिङ रेन्जको विषयमा चाहिँ थोरै समय लिन चाहे हजुरहरूको। कुनै पनि कम्पनीहरूको आईपियो बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। नेप्सेमा सूचीकृत भइसकेपछि नेप्सेले उक्त कम्पनीको ओपनिङ रेन्ज तय गर्छ। नेप्सेले ओपनिङ रेन्ज तय गर्दाखेरि उक्त कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने गर्छ साथीहरू, र उक्त प्रति सेयर नेटवर्थको 3 गुणासम्म नेप्सेले ओपनिङ रेन्ज तोक्न सक्ने व्यवस्था भएका कारणले गर्दाखेरि जस्तो यस साहस ऊर्जा लिमिटेड कम्पनीको आर्थिक वर्ष 2076-77 को वास्तविक प्रति सेयर नेटवर्थ भनेको 135 रुपियाँ 11 पैसा रहेको छ। यसलाई 3 गुणा गर्दाखेरि 405 रुपियाँ 33 पैसा हुन आउँछ। तसर्थ नेप्सेले यस कम्पनीलाई चाहिँ 135 रुपियाँ 11 पैसादेखि 405 रुपियाँ 33 पैसासम्ममा चाहिँ ओपनिङ रेन्ज दिन सक्छ। साथै दोस्रो बजारमा पनि यस कम्पनीको पहिलो कारोबार हुँदाखेरि चाहिँ यही आधारमा 135 रुपियाँ 11 पैसादेखि 405 रुपियाँ 33 पैसाको बिचमध्ये जुनसुकै मूल्यबाट पनि सुरु हुन सक्छ। अब भने मैले हजुरलाई चाहिँ कुनै पनि कम्पनीहरूको आईपियो रिजल्ट कसरी चेक गर्ने भनेर प्र्याक्टिकली सिकाउनु गइरहेको छु साथीहरू। कुनै पनि कम्पनीको आईपियो रिजल्ट चेक गर्नका लागि हामीहरूले 3-4 वटा माध्यमहरू प्रयोग गर्न सक्छौँ। जस्तै एउटा त मेरो सेयर भइहाल्यो, त्यसपछि चाहिँ जुन कम्पनीको चाहिँ हामीहरूले आईपियो रिजल्ट चेक गर्न लागिरहेका हौँ सोही कम्पनीको आधिकारिक वेबसाइटबाट हेर्न सक्छौँ। त्यसपछि भनेको उक्त कम्पनीले चाहिँ जसलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ उक्त बिक्री प्रबन्धकको आधिकारिक वेबसाइटबाट पनि हेर्न सक्छौँ साथीहरू। त्यस्तै अर्को भनेको रिजल्ट हेर्नका लागि मात्रै मेरो सेयरले एउटा क्रिएट गरेको वेबसाइट छ साथीहरू, उक्त वेबसाइटबाट पनि हामीहरूले रिजल्ट हेर्न सक्छौँ र उक्त वेबसाइटको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हजुरहरूले चाहिँ सर्च गर्नुहोला साथीहरू। अब भने मैले हजुरहरूलाई चाहिँ आफ्नो मोबाइल स्क्रिन सेयर गरेर रिजल्ट कसरी हेर्ने भनेर सिकाउनु गइरहेको छु। रिजल्ट कसरी हेर्ने भनेर सिकाउनुभन्दा अगाडि मैले हजुरहरूलाई फेरि थोरै जानकारी दिएँ। कुनै पनि कम्पनीहरूले चाहिँ आईपियो बाँडफाँड गरिसके पश्चात चाहिँ रिजल्ट हेर्नका लागि हामीहरूले पछिल्लो समय चाहिँ कम्तीमा पनि 2-3 घन्टा 4 घन्टासम्म पनि पर्ख्नु परेको छ साथीहरू। त्यसकारण हजुरहरूले पनि यस कम्पनीको आईपियो रिजल्ट हेर्नका लागि कम्तीमा 2 घन्टादेखि 3-4 घन्टाको समय चाहिँ लाग्न सक्छ साथीहरू। अब भने मैले हजुरहरूलाई चाहिँ स्क्रिन सेयर गरेर कसरी रिजल्ट हेर्ने भनेर सिकाउनु गइरहेको छु। साथीहरू, कुनै पनि कम्पनीको आईपियो रिजल्ट हेर्नका निमित्त हामीहरूले चाहिँ सबैभन्दा पहिला कुनै एउटा ब्राउजरमा गएर iporesult.cdsc.com.np भनेर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई सर्च गर्नुहोला। यसलाई सर्च गरिसकेपछि यहाँ सबैभन्दा माथि देखाएको iporesult.cdsc.com.np मा फेरि टच गरिदिनु होला। त्यसपछि हाम्रो अगाडि चाहिँ यसलाई टच गर्नुभयो भने हाम्रो अगाडि यस्तो इन्टरफेस खुल्छ र यहाँ सबैभन्दा माथि सेलेक्ट कम्पनी भनेर देखाएको छ। हजुरहरूले कुन कम्पनीको रिजल्ट हेर्न चाहनुहुने हो सोही कम्पनीको नाम राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर चाहिँ केही दिन अघि मात्रै मैले सानिमा लाइफ इन्सुरेन्स कम्पनीको आईपियो भरेको थिएँ, यसको नाम राख्दैछु। त्यसपछि यसको मुनि 6 डिजिट बिओआइडी भनेको छ, आफ्नो चाहिँ डिम्याट नम्बर राख्नुहोला। अनि त्यसपछि यहाँनिर भ्यू रिजल्ट भन्ने सेक्सन रहेको छ, यसमा टच गरिदिनु होला साथीहरू।
त्यसपछि देख्न सक्नुहुन्छ "Congratulation, allotted quantity 10" भनेर देखाएको छ। यदि हजुरहरूलाई आइपिओ परेको छ भने यस्तै हरियो अक्षरले चाहिँ लेखेको हुन्छ साथीहरू, परेको छ भनेर एलोटेड भनेको हुन्छ। यदि हजुरहरूलाई परेको छैन भने, जस्तै मैले यहाँनिर चाहिँ केही दिन अघि मात्रै यो सिडिपी हाइड्रो पावरको आइपिओ भरेको थिएँ। अब त्यसपछि यसलाई भ्यू रिजल्ट गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, "Sorry, not allotted for the entered BOID" भनेको छ। परेको छैन भने रातो अक्षरमा चाहिँ यसरी परेको छैन, not allotted भनेर देखाएको हुन्छ साथीहरू। यसै गरी हजुरहरूले चाहिँ कुनै पनि कम्पनीहरूको आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ साथीहरू। यदि यहाँहरूलाई आइपिओ परेको छ भने यहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। यदि हजुरहरूलाई आइपिओ परेको छैन भने पुनः परोस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।